हर्षित र एकदमै हर्षमय यो मुद्रामा पोखराको यो हजारौँको सङ्ख्यामा विश्वासीहरू अहिले यसरी उर्लिरहेको हामी देख्न सक्छौँ। यहाँ एउटा ब्यानर हामी देख्छौँ अहिले, हिमालयन अनुग्रह चर्च भनेर लेखिएको छ। विभिन्न प्रकारले गीतहरू गाउँदै ख्रिस्ट जन्मसँग सम्बन्धित सुसमाचारी गीतहरू गाउँदै भाइ बहिनीहरू यसरी गाउँदै हुनुहुन्छ। यो एकदमै उत्साह छ, एक किसिमको जोस हामी यहाँ देख्न सक्छौँ। येशू ख्रिस्टको जन्ममा अहिले सारा संसार यसरी रमाइरहेको अवस्था छ।
दुईटा लाइन, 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 बिचमा दुईटा लाइन, दुईटा लाइन, दुईटा लाइन, दुईटा लाइन, एउटा यता, एउटा।
यस्तै गर्नुहोस्। अहिले भर्खरै मारानाथा चर्च आउँदै हुनुहुन्छ। मारानाथा चर्चको विश्वासीहरू ठुलो सङ्ख्यामा आउँदै हुनुहुन्छ। उहाँहरू पनि त्यस्तै सुसमाचारी गीतहरू, येशू ख्रिस्टसँग जन्मसँग सम्बन्धित गीतहरू गाउँदै आउँदै हुनुहुन्छ। सबैको मुहारमा क्रिसमस छाएको हामी देख्छौँ। सबैजना एकदमै हर्षित हुनुहुन्छ अनि अत्यन्तै रमाइरहेको यो एउटा रमाहटपूर्ण वातावरण हामी देख्छौँ। यो चाहिँ अहिले पोखराको न्यु रोडको यो दृश्य हो। यो र्याली अहिले न्यु रोड हुँदै सभागृह चोक, पृथ्वी चोक हुँदै फेरि नयाँ बजारको प्रदर्शनी केन्द्रमा गएर एउटा ठुलो बृहत कोण सभामा परिवर्तन हुनेछ। त्यहाँको दृश्यहरू पनि हामी तपाईँहरूलाई देखाउनेछौँ। यहाँ चाहिँ अहिले कृपा चर्च भनेर अर्को चर्चको आगमन भएको छ।
यताबाट जाने? ल ल ल।
बिलिभर्स इस्टर्न चर्चको आगमन भएको छ भर्खरै।
भएको खुसियालीमा यो सबै।
त्यस्तै गरी अहिले नेपाल ख्रिस्टीय अनुग्रह चर्चको आगमन भएको छ, हामी दृश्यमा देख्न सक्छौँ।
हामी सुसन्देश अनि सुसमाचार साथै।
पछाडि आउँदै हुनुहुन्छ कनान ब्याप्टिस्ट चर्च। हामी देख्दैछौँ ब्यानर, कनान ब्याप्टिस्ट चर्चको आगमन हुँदैछ। त्यस्तै गरी जुबिली चर्च पोखरा 5 शान्तिनगर अहिले अगाडि बढ्दै हुनुहुन्छ। बाटुले चौर चर्चको आगमन हामी देख्दैछौँ। त्यस्तै गरी नवज्योति चर्चलाई पनि हामी अहिले देख्दैछौँ स्क्रिनमा। नवज्योति चर्च। मेरी क्रिसमस दाजु। नवजीवन सामुदायिक मण्डली भर्खरै प्रवेश गर्दैछ, अगाडि बढ्दै हुनुहुन्छ उहाँहरू। अनि बरल डाँडा चर्च पनि अगाडि बढ्ने अवस्थामा हुनुहुन्छ। यसरी नै विभिन्न चर्चको विश्वासीहरू अगाडि बढ्दै हुनुहुन्छ। अहिले विभिन्न मौलिक बाजाहरू बजाउँदै यसरी ख्रिस्ट जन्मको सुसमाचारी भजन गीतहरू गाउँदै गुनगुनाउँदै उहाँहरू एकदमै हर्षित अनि उत्साहित मुद्रामा अगाडि बढ्दै हुनुहुन्छ। यरुसलेम चर्च अहिले अगाडि बढ्दै हुनुहुन्छ। त्यस्तै गरी भर्खरै फुलबारी ब्याप्टिस्ट चर्चले आफ्नो स्थान लिएको छ अथवा अगाडि बढ्दै हुनुहुन्छ उहाँहरू।
यहाँ चाहिँ नयाँ गाउँ चर्च अगाडि बढ्ने क्रममा हुनुहुन्छ। पछाडि हामी देख्दैछौँ न्यू बिगिनिङ चर्च अहिले अगाडि बढ्ने क्रममा हुनुहुन्छ। क्रिसमस शान्ति र्याली 2076 लेखेको त्यो ब्यानरमा न्यू बिगिनिङ चर्च अगाडि बढ्दै गरेको हामी देख्न सक्छौँ। देशमा रहेर भलाइ गरौँ भन्ने किसिमको विभिन्न किसिमको एउटा यो आदर्शले भरिएको चाहिँ यो प्ले कार्डहरू बोकेको यो भिडहरूलाई चाहिँ हामी प्रत्यक्ष देख्न सक्छौँ अहिले। जय मसीह। इमानुएल ब्याप्टिस्ट चर्च अहिले अगाडि बढ्ने क्रममा हुनुहुन्छ। जय मसीह, जय मसीह, हालेलुया, आमेन। त्यस्तै गरी होप चर्च अहिले अगाडि बढ्ने क्रममा हुनुहुन्छ। पछाडि हामी देख्न सक्छौँ पवित्र मण्डली यसरी नै अगाडि बढ्ने क्रममा उहाँहरू पनि हुनुहुन्छ। पोखरामा यो सयौँको सङ्ख्यामा रहेको क्रिस्चियन यो चर्चहरू चाहिँ अहिले यो आजको यो विशेष यो शान्ति र्यालीमा सहभागी भइरहेको अवस्था हामी देख्न सक्छौँ। जय मसीह दाई, जय मसीह। बागबजार चर्चले अगाडि बढ्दै हुनुहुन्छ, हामी देख्न सक्छौँ। बागबजार चर्चको विश्वासीहरू अगाडि आउँदै हुनुहुन्छ। जय मसीह दिदी, जय मसीह दिदी, जय मसीह, जय मसीह दाई, सन्चै हुनुहुन्छ नि? जय मसीह, जय मसीह बुवा। अनन्त जीवन मण्डली अहिले अगाडि बढ्ने क्रममा हामी देख्न सक्छौँ। त्यस्तै प्रेसबिटेरियन चर्च इन नेपाल भनेर लेखिएको यो ब्यानर सहितको एक झुन्ड पनि अगाडि बढ्दै हुनुहुन्छ। त्यस्तै क्रममा हामी देख्छौँ अलायन्स चर्च भनेर लेखिएको छ, एउटा समूह फेरि अगाडि बढ्ने क्रममा हुनुहुन्छ।
सुरुको डायलग यसुको जन्म।
यसुको जन्म सम्बन्धी फेरि रिपिट। साँच्चै नै हाम्रो येशू ख्रिस्ट चाहिँ आजभन्दा 2000 वर्ष अगाडि इजरायल भन्ने देशमा सबै मानिसहरूको पाप प्रायश्चित गर्नको निम्ति जन्मनु भएको थियो। त्यो येशू ख्रिस्टको जन्मसँग सम्बन्धित रहेर अहिले संसारभरको क्रिस्चियनहरूले चाहिँ यो क्रिसमस भन्ने एउटा उत्सव, महाउत्सवलाई अत्यन्तै हर्ष उल्लासको साथमा मनाउने गर्दछ। क्रिसमस एउटा यस्तो पर्व हो अथवा यो एउटा महाउत्सव हो, यो चाहिँ संसारभरिको मानिसहरूले एकै दिन एकै साथमा मनाउने एउटा महाउत्सवको रूपमा लिन सकिन्छ। येशू ख्रिस्टको जन्म चाहिँ संसारमा एउटा अत्यन्तै अलौकिक र महत्त्वपूर्ण जन्म थियो अनि उहाँको जन्मले मानव जातिको त्यो पापलाई प्रायश्चित गर्ने, क्षमा गर्ने एउटा अचम्मको काम सम्भव तुल्याइदिएको थियो। त्यो कारणले धेरै मानिसहरू उहाँको जन्ममा यसरी हर्ष उल्लासको साथमा उर्लिने गरेको हामी देख्न सक्छौँ। यो संसारको कुनै पनि एउटा सीमित देशमा अनि सीमित समुदायमा मात्रै नभइकन विश्वभरिकै प्रत्येक समुदाय र प्रत्येक व्यक्तिहरू अथवा त्यो जातिहरूबाट चाहिँ यो पर्वलाई अथवा यो महोत्सवलाई चाहिँ अत्यन्तै खुसीको साथमा मनाउने गरेको हामी देख्न सक्छौँ। अहिले चाहिँ अल्फा ओमेगा मण्डली हामी देख्न सक्छौँ, अगाडि बढ्ने क्रममा हुनुहुन्छ।
येशू प्रभुमा मुक्ति छ, धार्मिकताले देशलाई उचाल्छ लगायतको विभिन्न प्लेकार्ड बोकेको विश्वासीहरूको यो ठुलो समूह अत्यन्तै यो लामो लाइनमा यो शान्ति र्यालीमा सहभागी हुनुभएको यो अवस्थाहरू हामी देख्न सक्छौँ। विभिन्न दाजुभाइ दिदीबहिनी अनि साना साना नानी बाबुहरू पनि यो शान्ति र्यालीमा सहभागी हुनुभएको छ। अहिले चाहिँ पोखरा बेथेल चर्चको यो ब्यानर हामी देख्छौँ, उहाँहरू पनि अगाडि बढ्ने क्रममा हुनुहुन्छ। जय मसीह। प्रभु येशूले सबैलाई प्रेम गर्नुहुन्छ, बाटो सत्य र जीवन म नै हुँ लगायतको प्लेकार्ड बोकेको यो पोखरेली विश्वासीहरूको ठुलो समूह आजको यो शान्ति र्यालीमा अत्यन्तै उत्साहित मुद्रामा हर्षित अवस्थामा चाहिँ यसरी सहभागिता जनाइराख्नु भएको छ। यो जाडोको समयमा पोखरेली आजको मौसमले अत्यन्तै घमाइलो अथवा न्यानो बनाइरहेको यो समयमा अत्यन्तै हर्षको साथमा उत्साहको साथमा त्यस्तै हामी अगाडि देख्छौँ नेपाल ख्रिस्टीय हिम्जा मण्डली भनेर लेखिएको छ, अगाडि बढ्ने क्रममा हुनुहुन्छ। क्रममै हुनुहुन्छ। सिटी चर्च ब्यानरमा हामी देख्न सक्छौँ। यो शान्ति र्यालीमा सहभागिताको निम्ति उहाँहरू पनि लामबद्ध हामी देख्न सक्छौँ। त्यस्तै चाउथे चर्च अगाडि बढ्ने क्रममा आउँदै हुनुहुन्छ।
तपाईँहरू केमा आउनुभयो? हिँड्दै आउनुभएको? होइन, बसमा। हजुर। जय मसीह।
जय मसीह, हो जय मसीह। मोरिया चर्च पनि अगाडि बढ्ने क्रममा हुनुहुन्छ। यो एउटा शान्ति र्याली पोखरेली ख्रिस्टीय समुदाय र पोखरेली ख्रिस्टीय समाजको संयुक्त आयोजनामा आयोजित आजको यो बृहत शान्ति र्यालीमा विभिन्न पोखराको चर्चहरू यसरी सहभागी भइरहेको अवस्था छ।